कक्षा 11-12 को कहिलेबाट सुरु गर्ने, युनिभर्सिटी लेभलमा चल्दै गरेका परीक्षाहरू कहिले सञ्चालन गर्ने, त्यहाँको पढाइ कहिलेबाट सुरु गर्ने भन्ने कुराहरू यद्यपि अहिले पनि अन्यलको अवस्थामा चाहिँ छ। त्यसैले गर्दाखेरि अहिलेको उसमा हेर्ने हो भने विषम परिस्थिति छ। यसमा विद्यालय शिक्षादेखि युनिभर्सिटी लेभलका शिक्षाहरू चाहिँ अहिले अन्यलको अवस्थामा छन्। कुनै पनि 1 गतेबाट कक्षा नै सञ्चालन गर्ने, त्यसमा विद्यार्थीलाई र टिचर्सहरूलाई प्रत्यक्ष क्लास रूपमा ल्याउनेका लागि अभिभावक र विद्यार्थीहरूलाई चाहिँ एउटा स्कुलसम्म ल्याउने खालको एउटा वातावरण हो। भदौ 1बाटै भनेको छु मैले, किनभने एक हिसाबले स्वास्थ्य सबै चिज हो। अनि यहाँले भदौ एकै ठाउँमा 15बाट सुरु गरौँ न, तहले आफ्नो किसिमले निर्णय गरेका छन्, तर पनि स्वास्थ्यको हकमा चाहिँ एसोसिएसन छ, इस्टु छ, स्टान छ, होइन, यी धेरै पार्टीहरू छ, धेरै अभिभावकज्यूहरूको पनि आफ्नो सङ्गठनहरू चाहिँ छ, विद्यार्थीहरूका पनि सङ्गठन छ, सबै चाहिँ त्योहरू भए पनि अथवा योसँग संस्थाहरू विभिन्न संस्थाहरू चाहिँ छन्, प्याप्सन एन्ड प्याप्सन हिसान प्राइभेट कलेज एसोसिएसन सँगसँगै अरू क्लस्टरहरू पनि छन्, होइन। जस्तो हाम्रो यहीँ हेर्नुहुन्छ निशान होला, इसान होला, अरू संस्थाहरू पनि छन्। यी सबै साथीहरूले के बुझिदिनु पऱ्यो भने अहिले तत्काललाई हतार नगरौँ अझै पनि।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी शैक्षिक संवादको अर्को नयाँ श्रृङ्खलामा छौँ र हामीसँग आजको यो शैक्षिक संवादमा हुनुहुन्छ काठमाडौँ हिसानका सचिव तथा जया मल्टिपल क्याम्पसका प्रमुख भवानी प्रसाद पौडेल। स्वागत छ सरलाई।
हस्, धन्यवाद छ सर।
अब म सरसँग एउटा अहिले चलिरहेको प्रश्न र सवालको विषयमाबाट सुरुवात गर्छु। जस्तो शिक्षा अहिले कतातिर जाँदैछ?
अहिले चाहिँ वास्तवमा अहिलेको यो कोभिड-19 पछिको अवस्थालाई हेर्ने हो भने शिक्षा वास्तवमा अन्यलको अवस्थामा छ, किनभने विद्यालय शिक्षा र सँगसँगै युनिभर्सिटी शिक्षाहरू अहिले चाहिँ एउटा ब्लक्ड भएर बसिराखेको अवस्था छ। अब नीतिगत कुराहरू हेर्ने भने त्यो अलिक फरक ढङ्गले जानु पर्यो, होइन। विद्यालय शिक्षाको एउटा नीति होला अथवा युनिभर्सिटिजहरूको अर्को फरक पाटो हो, त्यो बिचमा हामी कसरी जाने भन्ने कुरा नीतिगत कुरामा जाँदाखेरि फरकको कुराहरू आयो। तर अहिलेको जुन अवस्थामा वास्तवमै शिक्षा चाहिँ कस्तो चाहिँ अन्यलको अवस्थामा चाहिँ छ कि यो कोभिड-19 पछि सबै अहिलेको पछिल्लो अवस्थामा हेर्ने हो भने सबै खाले जस्तो ब्याङ्किङ इन्स्टिट्युसनहरू, कल कारखाना, उद्योग धन्दा लगायतका, यसै गरेर नेपाल सरकारका निजामती सेवाका सबै अफिसेसहरू, होइन, कर्पोरेट हाउसहरू, कर्पोरेसनहरू लगभग सबै खुलिसकेको अवस्थाहरू चाहिँ छ। शिक्षालाई के गरिएको छ भने यद्यपि कहिलेदेखि सुरुवात हुने, विद्यालय शिक्षाको शैक्षिक सत्र कहिले सुरुवात गर्ने, कक्षा 11-12 को कहिलेबाट सुरु गर्ने, युनिभर्सिटी लेभलमा चल्दै गरेका परीक्षाहरू कहिले सञ्चालन गर्ने, त्यहाँको पढाइ कहिलेबाट सुरु गर्ने भन्ने कुराहरू यद्यपि अहिले पनि अन्यलको अवस्थामा चाहिँ छ। त्यसैले गर्दाखेरि अहिलेको उसमा हेर्ने हो भने विषम परिस्थिति छ। यसमा विद्यालय शिक्षादेखि युनिभर्सिटी लेभलका शिक्षाहरू चाहिँ अहिले अन्यलको अवस्थामा छन्। कुनै पनि शिक्षालयहरू खोल्न सक्ने, विद्यार्थीलाई र शिक्षकहरूलाई चाहिँ कम्तीमा स्कुलसम्म र अथवा कलेजसम्म ल्याउन सक्ने वातावरण बनिसकेको अवस्थाहरू चाहिँ छैन। त्यसैले अहिले चाहिँ यहाँले भने जस्तै अब कता छ के छ भन्नुभन्दा पनि अहिले चाहिँ लगभग एउटा अन्यलको अवस्थामा चाहिँ छ।
जस्तो सर, अब सरकारले यो शैक्षिक सत्र यहीबाट सुरुवात गर्ने भन्ने ठ्याक्कै मिति त तय गरेको छैन, तथापि पनि आम नागरिकमा यो छ कि अब भदौ 1 गतेबाट प्याप्सन, एनप्याप्सन या हिसान विभिन्न किसिमका छाता सङ्गठनहरूले चाहिँ भाद्र 1 गतेबाट सञ्चालन गर्ने भन्ने एउटा मिति तय गरेका छन्। यही परिस्थितिमा विशेष गरी काठमाडौँ उपत्यकालाई हेर्दा कोभिड-19 अलि बढेको हो कि भन्ने पनि देखिन्छ। यो परिस्थितिमा विद्यालयहरू अबको ठ्याक्कै केही दिन पछाडि सञ्चालन हुने सम्भावना देखिन्छ?
यस्तो छ, यहाँले सोध्दै गरेको प्रश्नमा विद्यालय जस्तो भदौ 1 गतेबाट कक्षा नै सञ्चालन गर्ने, त्यसमा विद्यार्थीलाई र टिचर्सहरूलाई प्रत्यक्ष क्लास रूपमा ल्याउने भनेको चाहिँ होइन। यसमा के भनिएको छ भने भदौ 1बाट अब विद्यार्थीहरू भर्ना गर्न सक्ने, होइन, विद्यार्थी अभिभावकहरूलाई कम्तीमा भर्नाको लागि लिएर आउने, होइन, पाठ्यपुस्तकहरू खरिद गर्छन्, त्यसपछि अनलाइनबाटै भए पनि क्लासेसहरू दिन सजिलो हुन्छ भन्ने उद्देश्यले एकबाट कम्तीमा रेजिस्ट्रेसन भनेको भर्ना हो, भर्ना गर्ने विद्यार्थीहरूलाई कम्तीमा पनि भर्नाका लागि अभिभावक र विद्यार्थीहरूलाई चाहिँ एउटा स्कुलसम्म ल्याउने खालको एउटा वातावरण हो। भदौ 1बाटै पढाइ हुन्छ भनेर भनिएको छैन, नीतिगत रूपमा पनि त्यो भनेको होइन। पढाइ चाहिँ भदौ 1बाट हुँदैन नै, तर रेजिस्ट्रेसनका कामहरू चाहिँ हुन्छन्, विद्यार्थी भर्ना चाहिँ गरिन्छ, पाठ्यपुस्तकहरू खरिद गर्छन्। पाठ्यपुस्तकहरू खरिद गरियो भने के हुनसक्छ भने घरमै बसेर पनि विद्यार्थीहरूले पढ्न सक्ने एउटा वातावरण हुन्छ। र एउटा विद्यालयको लागि के एस्योर भयो भने मैले कतिजना विद्यार्थीहरू कुन कुन क्लासमा राख्न पाउने भन्ने कुराहरू क्लियर हुन्छ, मेरा लागि विद्यार्थीहरूको को थाहा हुन्छ, सँगसँगै मेरो नयाँ अभिभावकहरूको नयाँ विद्यार्थीहरूको भन्ने कुराहरू पनि उहाँहरूलाई थाहा हुन्छ। अथवा मेरो एउटा क्लासमा यति विद्यार्थी छन्, समग्रमा मेरो विद्यालयमा यति विद्यार्थी भए भनेर उहाँहरूले प्लानिङ गर्न पनि सजिलो हुन्छ। त्यसैले रेजिस्ट्रेसनको काम, भर्नाको काम चाहिँ भदौ 1बाट गर्ने भनेर आधिकारिक रूपमा भनिएको छ। क्लासै चाहिँ भदौ 1बाट सञ्चालन हुन सक्ने अवस्था छैन। काठमाडौँको परिवेश हेर्नुहुन्छ भने यो पछिल्लो आवरमा सुरुका दिनहरूमा काठमाडौँ एकदम सेफ थियो हैन। अहिले चाहिँ कस्तो छ भने जस्तो तराईका विभिन्न पार्टहरूमा एक खालको सङ्क्रमणको सङ्ख्या बढ्यो हैन। इन्डियाबाट आउनेहरू पनि लगभग अब त्यो सङ्क्रमित भएर आए, कति सङ्क्रमण लिएर आए आफ्नो ठाउँमा चाहिँ छ, ती मान्छेहरू पनि लगभग काठमाडौँ आइसकेको अवस्था चाहिँ छ। त्यसैले गर्दा काठमाडौँमा अहिले यसो हेर्दाखेरि बस्ती बस्तीमा टोलमा एक खालको सङ्क्रमण छ कि भन्ने आशंका र डे बाई डे के छ नम्बर अफ जस्तो त्यो जुन पेसेन्टको हिसाबले हेर्दाखेरि, सङ्क्रमितको हिसाबले हेर्दाखेरि सङ्ख्या पनि बढिराखेको अवस्था हुँदाखेरि अहिले तत्कालै काठमाडौँमा पनि विद्यालय सञ्चालन हुन सक्ने अवस्था चाहिँ छैन। राज्यले भदौ 1बाटै सञ्चालन गर्ने भनेर भनेको होइन। हाम्रो अब विभिन्न नगरपालिकाहरू स्थानीय तहले पनि त्यो निर्णय चाहिँ गरेका छन्, तर क्लासै भनेर भनिएको अवस्था चाहिँ छैन। यता कता कहीँ कतै कुनै रूपमा क्लास पनि सञ्चालन गर्ने कि भन्ने कुरा आएको रहेछ भने मलाई लाग्छ त्यो बेलादेखि एकबाटै विद्यालय सञ्चालनै हुन सक्ने अवस्था चाहिँ म देख्दिनँ व्यक्तिगत रूपमा हेर्दा।
जस्तो अब सर, सरकारले स्थानीय तहलाई अहिले जिम्मा दिइरहेछ भन्ने कुरो आइराखेको छ र आम अभिभावकमा पनि त्यो विश्वास छ। कतिपय स्थानीय तहहरूले सञ्चालन गर्न स्वीकृति पनि दिएका छन्। जस्तो यसैलाई आधार मानेर हेर्ने हो भने यो तपाईँको यो अहिले जहाँ हामी छौँ त्यो यो संस्था पनि गोकर्णेश्वर नगरपालिकाभित्र पर्छ। यद्यपि गोकर्णेश्वर नगरपालिकाले पनि 1 गतेबाट चाहिँ विभिन्न किसिमका चाहिँ सेवाहरू दिँदै गर्ने भनेर चाहिँ निर्णय गराइसकेको छ, भनिसकेको छ।
भनिसकेको अवस्था चाहिँ छ।
अब के हुन्छ, जस्तो यो नगरपालिकामा पनि कतिपय विद्यालयहरूले विद्यार्थी नै बोलाएर पढाउन सुरु गरेको, कक्षा सञ्चालन गरेका भन्ने गतिविधिहरू हामीले देखिसकेका छौँ। अब तपाईँहरूले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ? यो नगरपालिकामा रहेका विद्यालयहरू के हुन्छन् र यहाँको स्वयं आफ्नै विद्यालय के हुन्छ?
जस्तो मेरो सन्दर्भमा भन्नुहुन्छ भने म एक त काठमाडौँ हिसानको सचिव पनि, हिसान भन्नासाथ हामीले 11 अथवा त्योभन्दा माथिल्लो तहका विद्यार्थीहरूको त्यति विद्यालयहरूको चाहिँ हामीले एउटा प्रतिनिधित्व गर्छौँ, छाता सङ्गठनको रूपमा रहेको छ। अब हामीले भन्दै गर्दा के छ भने विद्यार्थी र अहिले टिचर्सलाई कम्तीमा त्यहाँ ल्याउने हतारो नगरौँ भनेको छु मैले, किनभने एक हिसाबले स्वास्थ्य सबै चिज हो। अनि यहाँले अब सुन्ने पनि हुनुहुन्छ, सामान्यतया एक वर्ष अथवा 2 महिना ढिला हुँदैमा त्यति समस्या चाहिँ पर्दैन। एक वर्ष हामी नभनौँ, भदौ एकै ठाउँमा 15बाट सुरु गरौँ न 20बाट सुरु गरौँ, प्रत्यक्ष रूपमा क्लासमा ल्याउने। तर भदौ 1मा चाहिँ जस्तो हामीले निर्णय गरेका छौँ, हाम्रो भनौँ न गोकर्णेश्वर नगरपालिकाले आधिकारिक रूपमा शिक्षा शाखा अथवा मेयर साहबहरूको उपस्थितिमा गरिएको निर्णयमा के भनिएको छ भने भदौ 1बाट सञ्चालन गर्न सकिने भनेर एक खालको निर्णय पनि भएको छ। अधिकांश स्थानीय तहले आफ्नो किसिमले निर्णय गरेका छन्, तर पनि स्वास्थ्यको हकमा चाहिँ स्थानीय तहले पूर्णतया निर्णय गर्न सक्ने अवस्थाहरू चाहिँ रहँदैन। अहिले सिसिएमसीबाट एक खालको के भइदियो भने अहिले तत्कालै यो पठन पाठनका कार्यक्रमहरू सञ्चालन नगर्नु हुन भनेर एक खालको निर्णय गरिदियो भने कुनै पनि स्थानीय तहले गरेको निर्णय पनि तुरन्तै ब्याक भइहाल्छ, फिर्ता हुन्छ। त्यसैले गर्दा यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू हो। स्थानीय तह आफैमा पनि एउटा सरकार हो, यद्यपि त्यो चाहिँ नियमहरू लागू नहुन सक्छ। त्यसैले कस्तो हुन्छ भने विद्यार्थी आयो, आइसकेपछि एउटा सङ्क्रमणको क्रम अहिले बढिराखेको अवस्था चाहिँ छ। फेरि विद्यार्थी भनेका कलिलो उमेरका बालबालिकाहरू हुन्। राज्यले पनि अथवा स्वास्थ्य मन्त्रालय अथवा भनौँ न राज्य स्तरबाट पनि के भनिएको छ भने अहिले 12 वर्ष मुनिका बच्चाहरू र 60भन्दा माथिका ओल्ड एज पर्सनहरू चाहिँ अहिले हिँडडुल नगर्नु भनिराखेको अवस्था चाहिँ छ। अब भदौ आउन पनि धेरै दिन बाँकी छैन। यही बिचमा हामीले फेरि पनि त्यो प्रत्यक्ष कक्षा कोठाको परिकल्पना गऱ्यौँ भने मलाई लाग्छ त्यति व्यवहारिक हुँदैन। केही दिनपछि गरौँ न, 10 दिन 15 दिन 20 दिन यहाँको सिनारियो हेरेर गर्न सकिन्छ। तर हामीले निर्णय गऱ्यौँ ल्याइहालौँ भन्ने खालको वातावरण चाहिँ हामीले क्रिएट गर्न सक्दैनौँ। र पर्सनली मनोकामना सेकेन्डरी स्कुलको कुरा गर्नुहुन्छ भने अहिले भदौ 1बाट भर्नाका कुराहरू चाहिँ चल्छन्।
हामीले पाठ्यपुस्तकहरू अब हाम्रो सम्बन्धित स्टेसनरीबाट लिन सक्ने खालको व्यवस्थापन गरिन्छ। अब विद्यालयलाई खोल्ने, प्रशासन खोल्ने, सेनिटाइज गर्ने, कक्षा रुमहरू सफा गर्ने, हिजो जसरी थियो त्योभन्दा अलिक फरक ढङ्गले कक्षा व्यवस्थापनमा लाग्ने त्यो पाटोमा चाहिँ हामी लाग्छौँ, गर्छौँ, गर्दै पनि छौँ। तर 1 गतेबाटै विद्यार्थी र टिचर बोलाएर कक्षाभित्रै राख्ने वातावरण चाहिँ अहिले बन्दैन, मनकामनाले त्यो गर्दैन। र म आम जस्तो भनौँ न, जस्तो विद्यालय सञ्चालकज्यूहरूलाई पनि के अपिल गर्न चाहन्छु भने अहिले तत्कालै 1 गतेबाटै कक्षा कोठामा विद्यार्थी लिएर आउँ, टिचर लिएर आउँ भन्ने खालको चाहिँ अहिले वातावरण नगरौँ, किनभने विद्यार्थीलाई कम्प्लिटली सेनिटाइज गरौँ। हिजो जुन अवस्थामा थियो त्योभन्दा फरक शैलीले चाहिँ अब विद्यार्थी विद्यालयमा लिएर आउनुपर्छ गेटबाट, अथवा हामीले बसमा लिएर आउँछौँ भने बसमा चढ्दादेखि त्यो विद्यार्थी चाहिँ उसले एउटा सुरक्षित छु भन्ने खालको महसुस गर्नुपर्छ। त्यो वातावरण हामीले क्रिएट गर्नुपर्छ। हिजो जस्तै एउटै बसमा 40-50 जना 60 जना राखेर ल्याउन सक्ने अवस्था हुँदैन। त्यसैले हामीले त्यताको व्यवस्थापन गर्नुपर्छ, त्यो वातावरण मिलाउनुपर्छ। गेटमा आइसकेपछि गेटबाट भित्र छिरिसकेपछि हामी म सुरक्षित छु भन्ने खालको वातावरण क्रिएट गर्नुपर्छ। मेरो विद्यालय हाताभित्र केही छैन भनेर होइन, केही हुन नदिने खालको वातावरण हामीले क्रिएट गर्नुपर्छ। स्वास्थ्यका धेरै पाटाहरू चाहिँ छन्, त्यसलाई हामीले सूक्ष्म अध्ययन गर्नुपर्छ। त्यो अनुसार आफ्नो विद्यालयको, आफ्नो कलेजको सन्दर्भमा पनि धेरै कुराहरू बुझेर मात्रै विद्यार्थीहरूलाई चाहिँ भित्र ल्याउने प्रयत्न हामीले गर्नुपर्छ। अहिले एकबाटै निर्णय भएको छ, एकबाटै ल्याउनुपर्छ भन्ने अवस्था म देख्दिनँ। तर फेरि पनि काठमाडौँ एक खाले सङ्क्रमण यहाँ फैलिराखेको अवस्थामा निर्णय भएका छन्। जस्तो कागेश्वरी मनाराले पहिले निर्णय गरेर साउन 1बाटै क्लास सञ्चालन गर्ने भन्ने खालको निर्णय पनि त गरेको थियो नि त, स्थानीय तहले गरेको निर्णय हो नि त। यो बिचमा पनि अस्ति मात्रै एक हप्ता अगाडिबाट 8, 9, 10 का विद्यार्थीलाई चाहिँ हामीले कक्षा कोठाभित्र लिएर आउने भनेर उहाँहरूले गर्नुभयो। मलाई लाग्छ एउटा विद्यालय कुनले गरेको छ कागेश्वरी मनारामा, त्यो पनि विद्यार्थी न्यून छन्। उहाँले कक्षा 8, 9, 10 मा जति टार्गेट गर्नुभएको छ त्यो विद्यार्थी आएको छैनन्, न्यून छन्। र फेरि पनि मैले त्यताका साथीहरूलाई पनि मैले के आग्रह गरेको थिएँ भने यो हतार नगरौँ, पहिला स्वास्थ्यलाई बढी ध्यान दिउँ, आफ्नो स्वास्थ्य, बालबालिका स्वास्थ्य, अभिभावकज्यूहरूको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। र हाम्रा कक्षा कोठाहरू, हाम्रो विद्यालय हाता त्यो चाहिँ कम्प्लिटली सेनिटाइज गरौँ, सरसफाइमा ध्यान दिउँ, सफा राखौँ। भोलि विद्यार्थी आउँदा पनि सङ्क्रमण फैलिन नसक्ने खालको वातावरण क्रिएट नगरौँ, यो पार्टलाई ध्यान दिउँ। हतार गरेर विद्यार्थीलाई क्लासमा ल्याउँदैमा सबै चिज हुन्छ भन्ने खालको हाम्रो मानसिकता छ, त्यसलाई चाहिँ त्यागौँ भन्ने मैले साथीहरूलाई आग्रह पनि गरेको थिएँ। फेरि पनि म त्यो भन्न चाहन्छु। तर स्वास्थ्य पहिलो कुरा हो, स्वास्थ्य सँगसँगै अब पढ्न पनि पाउनुपर्छ विद्यार्थीहरूले, त्यो वातावरण पनि हामीले क्रिएट गर्नुपर्छ। कम्तीमा अहिले रेजिस्ट्रेसन गर्ने, भर्ना गर्ने र हाम्रा विद्यार्थी कति छन्, सहज वातावरण भएपछि विद्यालयमा लिएर आउँछौँ भनेर त्यसरी सोच्नुपर्छ। तर अहिलेलाई अनलाइनबाटै पनि आफ्ना विद्यार्थीहरू को छन्, यहाँ आइसकेपछि के थाहा हुन्छ भने विद्यार्थी कतिजना छन्, कतिलाई पढाउने भनेर हाम्रो टिचर साथीहरूलाई पनि निर्देशन दिएर हामीले यतिजनाको क्लास गर्नुहोस्। अनलाइन क्लास गर्दा पनि 100% त नभनौँ, 100% कहीँ पनि हुँदैन। क्लास प्रत्यक्ष क्लासरुममा पनि 100% विद्यार्थी आएको हुँदैनन्, एब्सेन्ट हुन्छन्। यद्यपि त्यहाँ पनि केही प्रतिशत आएनन् भने पनि रिमेनिङलाई हामीले के गर्न सक्छौँ भने स्मुथली अनलाइनबाटै पनि क्लासहरू लिन्छौँ। अहिले 2टा 3टा लिइरहेछौँ भने अब 4वटा 5वटा 6वटा पनि लिन सक्ने खालको वातावरण बन्छ। शिक्षासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू छन्, प्याप्सन एन्ड प्याप्सन हिसान छ, प्राइभेट कलेज एसोसिएसन नेपाल छ, सँगसँगै यसमा टिचर्सहरूका पनि एसोसिएसन छ, इस्टु छ, स्टान छ, होइन। यी धेरै पार्टीहरू छ, धेरै अभिभावकज्यूहरूको पनि आफ्नो सङ्गठनहरू चाहिँ छ, विद्यार्थीहरूका पनि सङ्गठन छ। सबै चाहिँले के गर्नुपर्छ भने अब बसेर छलफल गर्दै वातावरण कसरी सहज बनाउनेतिर राज्यले आफ्नो पाटोमा गरिरहेछ। यद्यपि शिक्षासँग सरोकार राख्ने जो कोहीले पनि यी विभिन्न सङ्गठनहरू छ नि, यिनीहरूले पनि अब तयारीका साथ लाग्नुपर्छ। म आजको भोलि विद्यार्थी यहाँ ल्याउँछु भनेर मैले चाहेँ भने भोलिदेखि म विद्यार्थी कलेजमा ल्याउँछु भनेर मैले चाहेर सक्दिनँ, ल्याउनु पनि हुँदैन। किनभने भोलि आइसकेपछि अब विद्यार्थी कहाँ कहाँबाट आएको छ, मेरो यहाँ कुरा गर्नुहुन्छ भने जया मल्टिपल क्याम्पसमा लास्ट इयरको रेकर्ड हेरेको कक्षा 11मा 42वटा जिल्लाबाट विद्यार्थीहरू यहाँ पढ्न आएका रहेछन्। मैले यसपालि बसेर हेरेँ नि कहाँ कहाँबाट रहेछ विद्यार्थीहरू भनेर। अब त्यो 42 जिल्लाबाट आएको विद्यार्थी फेरि पनि आउँदा त 42बाट सबै नआउला, एकैचोटि 40बाट आउला, 35बाट आउला, तर कहाँ कहाँबाट आएको छ यहाँ एकै ठाउँमा जम्मा हुँदा त फेरि पनि सङ्क्रमण फैलिन सक्ने आशंका हुन्छ नि त। हो, त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने अहिले हतार नगरौँ। अब 11 एन्ड प्याप्सन हिसान प्राइभेट कलेज एसोसिएसन सँगसँगै अरू क्लस्टरहरू पनि छन् होइन, जस्तो हाम्रो यहीँ हेर्नुहुन्छ निशान होला, इसान होला, अरू संस्थाहरू पनि छन्। यी सबै साथीहरूले के बुझिदिनु पऱ्यो भने अहिले तत्काल हतार नगरौँ।
अझै पनि आफ्नो सरसफाइमा ध्यान दिउँ, भर्ना प्रक्रियाहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै जाउँ। किनभने टिचर र जस्तो हामीले हाम्रा अभिभावक र हाम्रा विद्यार्थीहरूको चाहिँ अभिलेखीकरण गर्नुपर्छ, त्यो आवश्यकता छ, त्यो गर्दै पनि जाउँ। अलिकति वातावरण सहज भएपछि बरु जस्तो 600 विद्यार्थी हुनेले के गरौँ भने बरु सकिन्छ सिफ्ट गरौँ के, 2 दिन 200लाई ल्याउँ, अर्को 2 दिन 200लाई ल्याउँ, अर्को 2 दिन 200लाई ल्याउँ। एक हप्तामा हामीले 600 विद्यार्थीलाई ल्याउँछौँ। बाँकी रहेको 4 दिन के गर्ने भन्दा 4 दिन अनलाइन मार्फत पढाइदिउँ। सम्भव भएका जस्तो प्रयोगात्मक विषय बाहेक अरू त हामीले अनलाइनबाट पनि पढाउन सक्छौँ। अनलाइन पनि इफेक्टिभ हुन्छ। किन हुन्छ भने नि यहाँ विद्यार्थी आइसक्यो नि क्लासमा, आइसकेपछि हामी अभिभावकलाई रिक्वेस्ट गर्छौँ, विद्यार्थीलाई पनि भन्छौँ यो टाइममा यसरी बस भनेर भन्छौँ। अनि टिचरलाई पनि क्लास लिन सहज हुन्छ, किनभने लगभग उपस्थितिको सङ्ख्या बढ्न जान्छ। टिचर अभिभावकज्यूहरूले पनि साथ र सहयोग दिनुहुनेछ होइन। जहाँनिर डिभाइसेसहरू छैन त्यहाँ के गर्ने खरिद गर्नको लागि पनि हामी रिक्वेस्ट गरौँला। नेटवर्क नभए ठाउँमा अब त भनौँ न जस्तो एनसेल जस्तो यहाँ के हुन्छ हाम्रो दूरसञ्चारले पनि के गरिदिएको छ, अब चाहिँ उहाँले पनि डाटा प्याकेजहरू चाहिँ दिँदै हुनुहुन्छ विद्यालयहरूको लागि, त्यसको पनि भरपुर सदुपयोग हामी गरौँला। यो गरेर अनलाइन मार्फत पनि पढाउने, फिजिकली के गर्ने भने सिफ्टिङमा विद्यार्थीहरूलाई लिएर आउने, त्यो गरेर अलिक डिस्टेन्स मेन्टेन गरेर हिजो जसरी खेल्थे उफ्रन्थ्यो त्यो गर्न नदिने। र बसमा ल्याउँदा पनि किनभने 600 भएको विद्यार्थी ल मानौँ भनौँ न 80 जना आउँदो रहेछन् ओभरअलमा होइन बसमा भने, त्यसलाई पनि 3 सिफ्ट गर्दाखेरि कति भयो त, जस्तै डिभाइडेड बाई 3 होला होइन। भने अब त्यहाँ 20 जना 22 जना 25 जना विद्यार्थी हुन्छ, किनभने अब 25 जनालाई पनि एउटा बसमा दुईवटा बसमा लिएर आउँछ होला, दुई तिनतिरबाट ल्याउँदाखेरि एउटा बसमा पनि कम हुन्छ विद्यार्थी होइन। हो त्यसरी पनि विद्यार्थीहरूलाई लिएर आएर बसमा कम हुन्छ, कक्षामा कम हुन्छ, फिल्डमा कम हुन्छ, प्रेयर नगर्ने होइन, त्यहाँनिर सेनिटाइजको व्यवस्था गर्ने, मास्क र ग्लोभ विद्यार्थीहरूलाई अनिवार्य गर्न लगाइदिने होइन। उनीहरूले त्यसपछि अब सेनिटाइजरहरू बोकेर आउँछ पटक पटक त्यो गर्छन्। बरु पिउने पानीहरू पनि घरबाट आफूले लिएर आउने, आफ्नो पानी आफैले युज गर्ने, अरूलाई नदिने होइन। धेरै उपायहरू चाहिँ छ। त्यसरी हामी के गर्न सक्छौँ भने बिस्तारै प्रत्यक्ष रूपमा क्लासमा ल्याउन सक्छौँ। साथीहरूले हतार गरेर ल म भोलिबाटै ल्याउँछु पर्सिबाटै ल्याउँछु भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु विद्यालय सञ्चालक साथीहरूलाई अथवा टिचर साथीहरूलाई, अभिभावकज्यूहरूलाई हतार नगरौँ, केही बिग्रेको छैन, 10 दिन पर जाउँला, 20 दिन पर जाउँला, तर शैक्षिक सत्र कोल्याप्स हुन नदिने गरी अहिलेदेखि नै अनलाइनका कार्यक्रमहरूलाई पनि अलिकति इफेक्टिभ बनाउँदै जानुहोला र जानु पनि पर्छ। त्यो भयो भने हामीले राज्यले पनि अहिले एउटा क्यालेन्डर बनाउँदैछ क्या, मलाई लाग्छ यो हप्ताभित्र अथवा 2-4 दिनभित्र अब तयार गर्ला। त्यो बिचमा गरिसक्यो भने अनि हामीले कोल्याप्स हुन्छ भनेर डराउनु पनि पर्दैन। र अहिले आम अभिभावकज्यूहरू के भन्दै हुनुहुन्छ, यो वर्ष त अब नपढाउने, एक वर्ष लस, त्यसको इम्प्याक्ट लङ टर्ममा भएर हुन्छ कि। त्यसैले कोल्याप्स एक वर्ष नपढ्दैमा केही हुँदैन होइन, त्यसको इम्प्याक्ट पर्छ। त्यसैले पढ्नु चाहिँ पर्छ, अनलाइनबाट भए पनि पढ्नुपर्छ। अहिले धेरै सिस्टमेटिक हुँदै गएको छ, विगतमा त्यो थिएन। सुरु सुरुमा त एउटा टिचरलाई होइन, एउटा अभिभावकलाई, विद्यार्थीलाई पनि कसरी पढ्ने के गर्ने भन्ने कुराहरू चाहिँ छैन। अहिले त धेरै सफ्टवेयरहरूको पनि विकास भएको छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ अब स्मुथली अनलाइन क्लासेसहरू पनि लाने, बिस्तारै हामी के गर्न सक्छौँ भने सिफ्टिङमा पनि क्लासमा विद्यार्थीहरूलाई ल्याउन सक्छौँ। त्यो भयो भने भिडभाड पनि हुँदैन। हामीले सोचेअनुसार बिस्तारै विद्यार्थीहरूलाई कम्तीमा कलेज स्कुलसम्म ल्याउने खालको धन्यवाद दिन चाहन्छु, किनभने यो विषम परिस्थितिमा पनि कलेजसम्म आएर मेरा केही भनाइहरू राखिदिने वातावरण दिनुभयो, जसले आम अभिभावक, विद्यार्थी र शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूलाई पनि मैले केही कुराहरू अपिल गर्न पाएँ, मेरो कुराहरू सेयर गर्न पाएँ। यसको लागि पुनः झरना मिडियाको टिमलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।